यशु श्रेष्ठ बाल साहित्य सर्जक, सम्पादक, कथावाचक, प्रशिक्षक एवं अभियन्ता। यशु श्रेष्ठ नेपालका चर्चित बाल साहित्य सर्जक एवं अभियन्ता हुन्। बाल साहित्यिक क्षेत्रमा सुप्रख्यात उनका 200 भन्दा बढी पुस्तकहरू प्रकाशित भइसकेका छन्। यो सङ्ख्या भनेको विश्व बाल साहित्यमा पाँचौँ सङ्ख्याभित्र र एसियाली बाल साहित्यिक क्षेत्रमा पहिलो नम्बरमा पर्दछ भनिन्छ। उनले 100 भन्दा बढी पुस्तक, विभिन्न जर्नल र बाल पत्रिकाहरू समेत सम्पादन गरिसकेका छन्। उनी बाल साहित्यका विविध क्षेत्र र विधामा नयाँ नयाँ प्रयोगहरू गरिरहेका हुन्छन्। छाता शीर्षकको चित्र पुस्तकबाट नेपालमा पहिलो पटक शब्दविहीन चित्रकथा उनले नै परिचित गराएका हुन्। मिठा तरकारीहरू, चित्र शब्द पुस्तक, डिकोडेबल बुक सेट, अभ्यासात्मक ब्रेल बुक आदि पुस्तकहरू पनि नेपाली बजारमा उनले नै परिचित गराए। सृजनशील बाल क्लबहरूको अवधारणा, कथा चौतारी कार्यक्रम, शिक्षक अभिभावकले पनि बाल साहित्य पढ्नुपर्छ आदि जस्ता अभियानहरू उनले अगाडि सारिरहेका छन्। उनी नयाँ पुस्ताहरूसँग पनि उत्तिकै सक्रियताका साथ काम गरिरहेका छन्। नयाँ पुस्तामा जोस र जाँगर भरिरहेका छन्। सृजनशील लेखन, बालकथा, बाल कविता, बाल समीक्षा, लोककथा, पुस्तक वार्ता, अन्तर्क्रिया, कथा वाचन, भित्तेपत्रिका प्रकाशन, लोककथा, किंवदन्ती, पौराणिक कथा सङ्कलन लगायतका सिर्जनासँग सम्बन्धित विभिन्न कार्य र प्रशिक्षणहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छन्। यी कार्यहरूका लागि उनी हिमाल, पहाड, तराई, गाउँ, सहर, देश विदेश जहाँ जहाँसम्म सकिन्छ त्यहाँ त्यहाँ पुगिरहेका छन्। उनी विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर सक्रियतापूर्वक काम गर्दैछन्। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूका परामर्शदाताका रूपमा पनि काम गरिरहेका छन्। उनको पुस्तकलाई IBBY, International Board on Books for Young People, बाल साहित्यका लागि सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्थाले सम्मान पनि गरेको छ। सम्भवतः नेपालका लागि यो पहिलो सम्मान हो। उनी विभिन्न पुरस्कार र सम्मानले सम्मानित स्रष्टा हुन्। उनको कथा उल्टो जुत्ताबाट प्रभावित भएर बनेको जुनुको जुत्ता सर्ट फिल्मले विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्न सफल भएको छ। उनका बाल साहित्य सम्बन्धी अन्तर्वार्ताहरू विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशित गरिएका छन्। बाल साहित्य सर्जक यशु श्रेष्ठको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद, नमस्कार।